हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू जापानबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ त्यही पनि वर्किङमा भने, किनकि स्टडीमा गएर धेरै साथीहरूको प्रब्लम के आएको छ भने चाहिँ स्टडीमा गइसकेपछि चाहिँ तपाईँले विकली 28 घन्टाभन्दा बढी काम गर्न पाउनु हुँदैन। यदि तपाईँले त्योभन्दा बढी काम गर्नुहुन्छ भने चाहिँ तपाईँलाई ब्ल्याकलिस्ट गरेर तपाईँलाई नेपाल पठाइदिने गर्दछन्। अहिले पनि धेरै घटनाहरू यस्तो भइरहेको छ। नेपालका थुप्रै विद्यार्थीहरूलाई चाहिँ नेपाल फर्काइएको छ, जापान गएका विद्यार्थीहरूलाई चाहिँ। त्यसै कारणले यो डिमान्ड चाहिँ केवल वर्किङको लागि, यदि तपाईँहरू वर्किङमा जापान जान चाहनुहुन्छ भने चाहिँ यसमा जान सक्नुहुनेछ। र कसरी जाने, के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ र यसमा स्किल रिक्वायरमेन्ट छ कि छैन, जानुको लागि हामीले लागत कति लाग्छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ वर्किङमा भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथै तपाईँलाई कुनै पनि डाउट छ भने मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ कसरी गर्ने त्यसको बारेमा पनि म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। सबैभन्दा पहिले चाहिँ यसको बारेमा जानौँ। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसमा टोटल गरेर दुईटा पदको लागि यसमा माग रहेको छ। यसको पूर्ण स्वीकृत मितिको कुरा गर्ने हो भने चाहिँ यसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 4 महिना 16 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 308290 रहेको छ। र फर्स्टमा रहेको छ यसको स्काफोल्डिङको लागि, जो कि दुईजना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,37,010 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी छ भने यसमा चाहिँ सेकेन्डमा चाहिँ तपाईँहरूको बिल्डिङ क्लिनिङको लागि रहेको छ, जसमा 10जना पुरुष र 10जना महिला गरेर टोटल 20 जनाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,45,600 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकिएको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ भने यसको अवधि चाहिँ 3 वर्षको रहेको छ। यदि तपाईँहरू यो कम्पनीमा जानुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँले 3 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसै गरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र के के कुराहरूको रिक्वायरमेन्ट छ। सबैभन्दा पहिले चाहिँ यसको अन्तर्वार्ताको कुरा गर्ने हो भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको भदौको 12 गते यानि कि अगस्त 28 मा तपाईँहरूको यसको अन्तर्वार्ता रहेको छ भने अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त। र साथै तपाईँहरूले एउटा तपाईँलाई भन्न चाहन्छु म चाहिँ कि अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ जापानिज सरकारले चाहिँ धेरै कामदारहरू लैजाने, टोटल गरेर 30,000 समथिङ कामदार लैजाने, त्यही पनि फ्री भिजा फ्री टिकटमा भनेको छ। यदि तपाईँहरू पनि त्यसको फाइदा लिन चाहनुहुन्छ, के के कुराहरूको रिक्वायरमेन्ट छ त्यसमा र साथै कसरी हामीले जान सकिन्छ, सबै कुराहरू जान्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसको बारेमा म डिटेलमा प्र्याक्टिकल तपाईँलाई सिकाउने छु कि के के कुराहरूको रिक्वायरमेन्ट छ, के के हामीले गर्नुपर्ने हुन्छ, के के स्किल हामीलाई आउनुपर्ने हुन्छ, अनि मात्रै हामी जान पाउनेछौँ। सबै कुराहरू तपाईँलाई म नेक्स्ट भिडियोमा बनाइदिनेछु र साथै तपाईँलाई इन्फर्मेसन म दिनेछु। यदि तपाईँहरू पनि 30,000 मध्ये जापान जान चाहनुहुन्छ, 30,000 को लागि सङ्ख्या रहेको छ। नेपाल सरकार र जापानी सरकार बीच यो सम्झौता भएको छ, जो कि जापानी सरकारले चाहिँ नेपालबाट 30,000 कामदार लैजाने भनेर। यदि तपाईँहरू त्यसको बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। र अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त, यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बिहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता यानि कि कम्पनीले नै बिहोर्नेछ। त्यसै गरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसै गरी अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने भनेको छ, जो कि 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा 40,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ सेवा शुल्क चाहिँ यसमा तपाईँले 40,000 दिनुपर्ने हुन्छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि के के कुराहरूको रिक्वायरमेन्ट छ त, रिक्वायरमेन्टको कुरा गर्ने भने चाहिँ यसमा सबैभन्दा पहिले चाहिँ तपाईँहरूको एजको रहेको छ। यदि तपाईँहरूको एज चाहिँ 18 वर्षदेखि लिएर 30 वर्ष ननागेको हुनुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूको पनि एज यदि 18 वर्षदेखि 30 वर्षको बीचमा छ भने चाहिँ तपाईहरु सजिलैसँग जान सक्नुहुनेछ। त्यसरी अर्को कुरा तपाईहरु ठाउँ चाहिँ नेपाली नागरिकता यानि कि नेपाली पासपोर्ट चाहिँ हुनुपर्ने हुन्छ। यदि त्यति छ भने चाहिँ तपाईहरु जान सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ एजुकेसन कुनै पनि रिक्वायरमेन्ट छैन, तपाईहरु पढेको हुनुहुन्छ या नपढेको कुनै पनि फरक पर्दैन। यसमा चाहिँ नेपालमा तपाईले पढ्नु भएको छैन भने पनि तपाईलाई फरक पर्दैन। तर यसमा तपाईहरुको एउटा रिक्वायरमेन्ट के छ भन्दाखेरि तपाईहरु तल हेर्नुहुन्छ भने चाहिँ जापानिज भाषा N4 level pass गरेको आवेदकहरूलाई प्राथमिकता दिइने भनेको छ। यदि तपाईहरुले पनि जापानिज ल्याङ्ग्वेज N4 JLPT N4 गर्नुभएको छ भने चाहिँ तपाईले अलि धेरै चान्स हुनेछ यसमा जानुको लागि। त्यसै कारणले स्किल तपाईहरुलाई रिक्वायरमेन्ट छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ एउटा ठुलो अनाउन्समेन्ट पनि गर्न गइरहेको छौँ, जसमा हामीले तपाईहरुलाई फ्री क्लास जापानिजदेखि लिएर कोरियन क्लास सबै फ्री गर्नेछौँ। PDF पनि त्यसमा मिल्नेछ, इबुक पनि मिल्नेछ, बुकहरू पनि तपाईले फ्रीमा मिल्नेछ। र तपाईले त्यसको लागि चाहिँ हाम्रो सेकेन्ड च्यानल सब्स्क्राइब गर्नुपर्ने हुन्छ। र साथै यो चाहिँ हामीले धेरै छिटो नै लन्च गर्ने कोसिस गर्नेछौँ, किनकि अहिले चाहिँ हाम्रो प्रोग्रेसमै रहेको छ र धेरै छिटो हामीले लन्च गर्नेछौँ। यदि तपाईँहरू पनि कोरिया, जापान जस्तो कन्ट्रीमा जान चाहनुहुन्छ र साथै तपाईँहरू गाउँघरमा बस्नुहुन्छ र साथै सहर जानलाई त्यति तपाईँहरूको सुइटेबल छैन भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो एउटा एकदमै राम्रो इम्पोर्टेन्ट हुनेछ, किनकि हामीले चाहिँ सबै कुराहरू तपाईँले घरमै बसी बसी तपाईँले पढ्न पाउनुहुनेछ, बुकहरू तपाईँले पढ्न पाउनुहुनेछ, बुक पनि फ्रीमै तपाईँले पाउनुहुनेछ। त्यसै गरी तपाईँले टेस्टहरू पनि फ्रीमै, जो कि 100 रुपिस पर टेस्टको लिन्छन्, त्यो पनि हामीले तपाईँलाई फ्रीमा गराइदिनेछौँ। त्यसको लागि चाहिँ तपाईँले केही समय वेट गर्नुहोस्, त्यसको बारेमा हामीहरू अपडेट दिने नै छौँ। त्यसै गरी यसमा जानुको लागि मैले भनिसकेँ JLPT N4 level तपाईँले पास हुनुपर्ने हुन्छ, राम्रो हुनेछ। N5 गर्नुभएको छ भने चाहिँ पनि जान सक्नुहुनेछ, तर N4 गरेको लागि झनै राम्रो हुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ, यो मेन पावरको नाम चाहिँ DD human resources private limited रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ र अनलाइनबाट कसरी एप्लाई गर्ने त्यसको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ अनलाइनबाट चाहिँ तपाईँहरू पनि यो जबको लागि एप्लाई गर्न चाहनुहुन्छ अनलाइनबाट भने त्यसको लागि सबैभन्दा पहिले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसको डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा जानुको लागि तपाईँले जुन माथि लेखिएको छ त्यसको त्यहाँनिर मोरको अप्सन जुन लेखिएको छ त्यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यस्तो पेज आउनेछ। सिम्पली एकचोटि आउँछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँले वेबसाइट लिङ्क भनेर आउनेछ। यदि तपाईँहरू यो भिडियो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा माथि तपाईँले जो क्याप्सन लेख्ने अप्सन हुन्छ त्यसको तल तपाईँले यो लिङ्क पाउन सक्नुहुनेछ। यो लिङ्कमा एकचोटि क्लिक गरिदिनु होला। सिम्पली यो लिङ्कलाई क्लिक गरेपछि तपाईँ एउटा यस्तो पेजमा पुग्नुहुनेछ। सिम्पली सबैभन्दा माथि जुन अनलाइन जब्स लेखिएको छ सिम्पल त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि एकछिन लोडिङ हुनेछ र साथै लोडिङ भइसकेपछि एउटा यस्तो पेज ओपन हुनेछ। यसमा सबैभन्दा पहिले तपाईँहरू जब्स कुन कुन कन्ट्रीको जब्स यसमा एभाइलेबल छ त्यो हेर्न सक्नुहुनेछ। जस्तै ट्रेन्डिङ जब लिस्टमा तपाईँले यसमा धेरै अप्सन पाउनुहुन्छ। तर कसरी तपाईँले जबको लागि अनलाइनबाट नै एप्लाई गर्ने, यो डेमोको लागि म भनिरहेको छु। यो भिडियो चाहिँ तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ जस्तै रोमानियाको हेर्दै हुनुहुन्छ भने चाहिँ रोमानियामा क्लिक गर्नुहोला र साथै तपाईँहरू कतारको हेर्दै हुनुहुन्छ भने चाहिँ कतारको सिलेक्ट गर्नुहोला। यो चाहिँ इक्जाम्पलको लागि म गरिरहेको छु। जस्तै कि मैले यो साइप्रसको क्लिक गर्छु, तपाईँले रोमानियाको हेर्दै हुनुहुन्छ भने चाहिँ रोमानियामा क्लिक गर्नुहोला। जस्तै कि यसमा साइप्रस वर्किङ डिमान्ड जुन लेखिएको छ सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि एउटा यस्तो पेज ओपन हुनेछ। यसमा चाहिँ तपाईँले सबैभन्दा पहिले डिमान्ड लेटर पाउनुहुनेछ र अलि तल जानुहुन्छ भने चाहिँ तपाईँले एप्लाई नाउको अप्सन पाउनुहुन्छ र अलि तल जानुहुन्छ भने चाहिँ यसमा क्वालिफिकेसन के के चाहिन्छ र यसमा रिक्वायरमेन्ट डकुमेन्टहरू के के चाहिन्छ सबै कुराहरू यसमा तपाईँहरूले पाउनुहुनेछ। र सिम्पल तपाईँले एप्लाई गर्नुको लागि एप्लाई नाउको बटनमा एकचोटि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि 4 सेकेन्डको काउन्टडाउन हुनेछ। सिम्पली 4 सेकेन्डसम्म वेट गर्नुपर्ने हुन्छ। त्यो पछि कन्टिन्यूको बटन आउँछ, कन्टिन्यूमा एकचोटि क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरेपछि तपाईँहरू एउटा यस्तो पेजमा आउनुहुनेछ। तपाईँले ध्यानमा के राख्नुपर्ने हुन्छ भने चाहिँ यो फर्म जुन तल तपाईँले देखिराख्नु भएको छ यो चाहिँ जब एप्लिकेसन फर्म हो। यसको लागि चाहिँ तपाईँले जस्तै युरोप कन्ट्रीतिर जाँदै हुनुहुन्छ भने चाहिँ मात्रै चाहिन्छ। यदि तपाईँहरू गल्फ कन्ट्री जस्तै कतार, दुबई जस्तो कन्ट्रीमा जाँदै हुनुहुन्छ भने चाहिँ यो गर्नु पर्दैन। म इक्जाम्पलको लागि तपाईँ युरोपियन कन्ट्री जस्तै रोमानिया, साइप्रस जस्तो कन्ट्रीमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त्यो भनिदिन्छु डेमोको लागि। सिम्पल तपाईँले फर्स्टमा नाम राख्नुपर्ने हुन्छ। यहाँनिर नाम राखेपछि तपाईँहरूको एज कति छ एज राख्नु होला। एज राखेपछि स्किल तपाईँहरू कुन कामको लागि जाँदै हुनुहुन्छ, जस्तै कि कुकको लागि जाँदै हुनुहुन्छ भने चाहिँ कुक लेख्नु होला। जस्तै एसी टेक्निसियनको लागि जाँदै हुनुहुन्छ भने चाहिँ एसी टेक्निसियन यहाँनिर लेखिदिनु होला। र एक्सपिरियन्स, तपाईँको एक्सपिरियन्स कति छ त, कति वर्ष काम गर्नुभएको छ त्यो लेख्नु होला। जस्तै मैले 4 वर्ष काम गरेको छु, 4 लेखिदिएँ मैले यहाँनिर। इयर लेख्नु पर्दैन, यो अटोमेटिक आउँछ। सिम्पली क्रिएटमा एकचोटि क्लिक गरिदिनु होला। क्रिएटमा क्लिक गरेपछि यहाँनिर तपाईँहरूको यो डिटेल्सहरू लेखेर दिनेछ। सिम्पली कपी रिजल्टमा एकचोटि क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र कपी हुनेछ। त्यो पछि तपाईँले माथि दुईटा बटन पाउनुहुनेछ, जस्तै कि र कलको। सिम्पल तपाईँले फर्स्टमा के गर्नुपर्ने छ, इमेलमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले इमेलमा एकचोटि क्लिक गरिदिनु होला। इमेलमा क्लिक गरेपछि यस्तो अप्सन आउँछ। सिम्पल तपाईँले जिमेल सिलेक्ट गर्नुपर्ने हुन्छ। जिमेल सिलेक्ट गरेपछि यस्तो अप्सनहरू आउनेछ। अटोमेटिक यहाँनिर मेन पावरको इमेल एड्रेस आइजानेछ। सिम्पल तपाईँले सब्जेक्टमा चाहिँ जब्स एप्लिकेसन लेख्नुपर्ने हुन्छ। सिम्पल त्यति गरिसकेपछि तपाईँले जुन कपी गर्नुभएको छ यसमा तपाईँले सिम्पली यसमा पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि यस्तो अप्सन आउँछ। सिम्पल सेन्डमा एकचोटि क्लिक गरिदिनुहोस्। सेन्डमा क्लिक गरेपछि तपाईँहरूको यो सेन्ड भइसकेको छ। अब तपाईँले के गर्नुपर्ने छ, कलको एक बटनमा क्लिक गर्नुहोस् र सिम्पली फोन सिलेक्ट गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँहरूको यस्तो अप्सन आउनेछ। सिम्पली यो नम्बरमा तपाईँले कल गर्नुपर्ने हुन्छ। यो नम्बर चाहिँ मेन पावरको रहेको छ। सिम्पल त्यसमा कल गरेर तपाईँले भन्नुपर्ने हुन्छ कि मैले इमेलमा चाहिँ आफ्नो एप्लिकेसन सेन्ड गरिसकेको छु, कुन कामको लागि हो त्यसमा भनिसकेको छु, तपाईँले सिम्पली एप्लाई गरिदिनु पर्यो भन्नुहोला। त्यति गरेपछि तपाईँहरूको अनलाइनबाट नै एप्लाई गरिदिनेछ। एप्लाई गरिसकेपछि तपाईँले यसमा जान्नुपर्ने, जस्तो कि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ एउटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ, किनकि हामीले कुनै पनि मेन पावरलाई पर्सनली चिनेको चाहिँ हुँदैनौँ। हामीले चाहिँ यो नेपाल सरकारको गभर्मेन्ट वेबसाइटबाट हामीले डिमान्ड लिएर तपाईँलाई अपडेट दिइरहेको छौँ र साथै तपाईँहरूको सुविधाको लागि हामीले मोबाइल नम्बर र साथै अनलाइनबाट नै एप्लाई गर्ने सुविधा बनाएको छौँ। तपाईँले यसमा जाँदै हुनुहुन्छ पैसाको मामलामा चाहिँ अलि सचेत भएर जानु होला। धेरै साथीहरूले भनिराख्नु भएको थियो कि यो तपाईँहरूको मेन पावरको नम्बर दिनुहोस् भनेर। मेरो मेन पावर चाहिँ होइन, हामीले चाहिँ चिनेको मेन पावर चाहिँ होइन। त्यसै कारणले कुनै पनि मेन पावरमा जाँदाखेरि या कुनै पनि ब्रोकरमा जाँदाखेरि चाहिँ अलि सचेत भएर जानु होला, किनकि अहिलेको समयमा चाहिँ धेरै मेन पावरले धेरै ब्रोकरहरूले ठगेको हामीले न्युजहरू सुनिरहेका छौँ। त्यसै कारणले अलि सचेत भएर काम गर्नुहोला। सिम्पली यो मेन पावरमा कल गरेर तपाईँले डाइरेक्ट एप्लाई गर्न सक्नुहुनेछ र साथै तपाईँहरू डाइरेक्ट अन्तर्वार्ताको दिन तपाईँहरू मेन पावरमा गएर सजिलैसँग कुरा गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईँले जब रिलेटेड कन्टेन्टहरू पाउनुहुनेछ, त्यसैले अवश्य पनि do subscribe and भिडियोलाई लाइक गरिदिनुहोस्। Thanks for watching. Jay Nepal,